नमस्कार अनि हार्दिक स्वागत छ सदा फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हेर्नुहोस् त, अब त्यो मध्यरातको समयमा को आएका हुन् त? कतै ती केटीको बुबा त होइन आफ्नो छोरीलाई खोज्दै आएका? उनले त भनेका थिए कि मेरो छोरी कहाँ गई, यतिको समयसम्म आएकै छैन, रात पनि धेरै पर्न आँटिसक्यो, यस्तो मध्यरातमा मेरो छोरी कहाँ गई त भनेर साथीहरू ती केटीको बुवाले त खोज्दै हिँड्नुभएको थियो। कतै त्यही केटीको बुवा त होइन आफ्नो छोरी त्यही घरमा आएकी थियो भनेर जासुसी त गर्न आएका थिएनन्। साथीहरू, यदि ती होइनन् भने ती व्यक्ति को हुन् त साँच्चै? ती व्यक्तिहरू के भूत प्रेत नै अथवा अशुद्ध आत्माहरू नै हुन् त, भड्किएका आत्माहरू नै हुन् त? साथीहरू, यो कदापि पनि होइन। जसमा चाहिँ अस्ति नैको समयमा पनि त्यस्तै भएको थियो, तर अब भने अबको समयमा पनि त्यस्तै भएको छ। र साथीहरू हेर्नुहोस् त, को आएका हुन् त यति राति हाम्रो सागर र कान्छी सुतेको ठाउँमा? पहिला पनि कोही पनि थिएन, पहिलाको एपिसोडमा पनि त्यस्तै भएको थियो, त्यहाँ त कोही व्यक्ति पनि आएको थिएन। तर हिजोको एपिसोडमा हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ हाम्रो सागर र कान्छी अब भने सुतौँ है भनेर थाकेर बसेका थिए र उनीहरू भने निद्रामा अब भने परम है भनेर सुतेका थिए, जसमा चाहिँ उनीहरू निद्रामा पर्न सकेनन्। त्यसपछि हेर्नुहोस् त त्यहाँ को त्यस्तै व्यक्तिहरू आएको छ। र साथीहरू, अन्त्यमा ती व्यक्ति त्यसरी रातमा आउनु तिनीको औचित्य पनि छैन। यदि राम्रो मान्छे भएको उनी दिनमा आएर कुरा गर्न सक्थे, मेरो छोरी यहाँ आएकी छ भनेर उनले आफ्नो छोरीलाई पनि राम्रोसँग सम्झाइ बुझाइ गरेर त्यो ठाउँबाट लिएर जान सक्थे। तर साथीहरू हेर्नुहोस् त, त्यहाँ त उनले त्यस्तो व्यवहार गरेकै छैनन्, जसमा चाहिँ उनले त आफ्नो छोरी हो कि को हो भनेर जासुसीका लागि उनले झ्यालबाट हेरेका थिए। र साथीहरू अन्त्यमा अब भने ती हेर्नुहोस् त कहाँसम्म पुगेका छन्। र साथीहरू अब भने के साँच्ची नै हाम्रो सागर र कान्छीले ती व्यक्तिलाई माफी दिएन त तपाईँलाई कस्तो लाग्छ साथीहरू? यदि उनी राम्रो मनको भएको भए दिउँसोमा आएर आफ्नो छोरीलाई लिएर गएको पनि हुन्थ्यो, राम्रोसँग सल्लाह सुझाव गरेको भए नि हुन्थ्यो। तर साथीहरू उनमा भने त्यो भावना र त्यो विचार चाहिँ रहेन, जसमा चाहिँ उनी मध्यरातको समयमा आएर चाहिँ आफ्नो छोरी खोज्नका लागि चाहिँ त्यसरी आएका छन्। र साथीहरू तपाईँहरूले त्यो व्यक्तिले के भन्न चाहनुहुन्छ? र साथीहरू अब हाम्रो सागर र कान्छीले चाहिँ त्यति धेरै चिन्ता पनि लिनु हुँदैन, जसमा चाहिँ हाम्रो सागरले चाहिँ बढी चिन्ता लिएका छन्, जसमा चाहिँ आफ्नो आमाको व्यवहारको कारणले हाम्रो सागर यति धेरै चिन्ता लिएका छन्। यदि मेरो आमा सधैँ मनको भएको भए, यदि मेरो आमाले मेरो भुन्ट कान्छुसँग राम्रो व्यवहार गरेको भए आज यो दिन आउने थिएन। आज मेरै आमाको कारणले आज यस्तो दिन आयो, मलाई जन्म दिने आमाले मलाई भेट्न आएनन्, मेरो खोजी गरेनन् भनेर यता साथीहरू हाम्रो सागर एकदमै धेरै चिन्तित भएका छन्, जसमा चाहिँ हाम्रो कान्छीले पनि राम्रोसँग सम्झाइ बुझाइ गरेका छिन्, जसमा चाहिँ बुढा तपाईँले किन यति धेरै चिन्ता लिनुभएको, म छु त तपाईँको लागि, तपाईँको आमाले नहेरे तापनि सबै थोक त म तपाईँको हो नि, अनि तपाईँ मेरो हो नि त बुढा, हाम्रा छोरीहरू पनि छन्, यति धेरै तपाईँले चिन्ता र फिक्री लिनु पर्दैन भनेर साथीहरू यता पनि हाम्रो सागरलाई चाहिँ हाम्रो कान्छीले सम्झाएकी छिन् र यता कान्छीले पनि भनेकी छिन् कि हुन्छ मैले टेन्सन लिएको छैन, तिमी नै छौ अनि छोरीहरू छन् भुन्टु कान्छु भनेर भनेका छन्। र साथीहरू अन्त्यमा यता हाम्रो सागर र कान्छी मिलेको देख्दा र लामो समयदेखि हाम्रो सागर र कान्छीलाई यसरी एक अर्कामा देख्दाखेरि नजिक देख्दाखेरि यति धेरै हर्ष र उमङ्गले छाएको छ, त्यो हामी व्यक्त पनि गर्न सक्दैनौँ। र साथीहरू अब आउने एपिसोडहरूमा हाम्रो सागर र कान्छी एक अर्काबाट कहिले पनि टाढा हुने दिनहरू नआओस्, जसमा चाहिँ सदैव एक जोडी एकै साथ भएर हरेक टेलिसिरियलहरूमा देख्न पाइयोस् भन्ने यही छ। र साथीहरू अब भने ती केटीको बुवालाई आफ्नो भाइले ल्याएका बुहारीको बुवालाई अब भने उनीहरूले के भनेर सम्झाउलान् त, र ती बुवाले पनि मान्नु होला त, ताकि गल्ती त मेरै थियो, जे नहुने थियो त्यो मैले गल्ती गरेँ, यदि केटाकेटीकै इच्छा छ भने हामीले उनीहरूकै विवाह गरिदिउँ न त भनेर के साँच्चै नै साथीहरू ती बुवाले स्वीकार गर्ला नि त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? जसमा चाहिँ यता हाम्रो उनले पनि गल्ती गरेका थिए, जसमा चाहिँ उनले कान्छीको बुवा आमालाई समेत हातपात गरेका थिए भने अब भने उनी त्यही घरमा फेरि फर्केर आएका छन्, जसमा चाहिँ उनको छोरीले त्यही घरमा सम्बन्ध राख्न खोजेकी छिन्। र साथीहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, जसमा चाहिँ यता हाम्रो दुवैजनाले एकअर्कालाई यति धेरै माया प्रेम गर्छन् कि त्यो उनीहरू छुट्न पनि सक्दैन, जसमा चाहिँ ती भाइले भनेका थिए कि होइन ख्याल ख्यालको माया हो भनेका थिए, तर दुवैजनाले एकअर्कालाई असाध्यै धेरै माया प्रेम गर्छन्, जसमा चाहिँ सदैव यस्तै माया प्रेम होस्, जसरी आफ्नो दिदी र भेनाजुले एकअर्कालाई जसरी माया प्रेम र आशा भरोसा गर्नुभएको छ त्यस्तै गरी नै उनीहरूको पनि जिन्दगी कटोस् र एकअर्कामा आशा र भरोसा साथ सपोर्ट सदैव होस्। र साथीहरू अब भने हेर्नुहोस् त हाम्रो यता भने कान्छी यस्तो मध्यरातमा चाहिँ को आयो भनेर बाहिर निस्किँदाखेरि चाहिँ लाइट बालेर चाहिँ झन् पछाडि पछाडि सरेको छ। साथीहरू यदि ती व्यक्तिलाई तिनको सपरिवार उठेर छोप्न गयो भने ती व्यक्तिलाई फेला पाऱ्यो भने र ती केटीकै बुबा हुनुहुन्छ भने अब भने हेर्नुहोस् त त्यहाँ कस्तो रमिता होला त।
साथीहरू, अब भने तिमीले चाँडोभन्दा चाँडो माफ माग्नुपर्छ हाम्रो सागर र कान्छीसँग। मैले मेरो छोरी खोज्न आएका थिएँ, मलाई माफ गरिदिनुहोस्। यदि मेरो छोरी कहाँ छिन्, यदि तपाईँहरूलाई थाहा छ भने मेरो छोरीलाई देखाइदिनुहोस् र उसलाई म लिएर जान्छु भनेर उनले राम्रोसँग सधैँ व्यवहार गर्नुपर्छ, मानवताको व्यवहार गर्नुपर्छ। र साथीहरू, अब भने तिमीले हाम्रो सागर र कान्छीको बुवा आमासँग यति धेरै माफी माग्नुपर्छ र उनी नै झुक्नुपर्छ, जसमा चाहिँ हाम्रो कान्छीको बुवा आमाको केही गल्ती त थिएन, तर सबै गल्तीहरू उनको थियो। तर अब भने साथीहरू के होला त, तपाईँहरूले के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको बिदा हुन चाहन्छु।
तिमीले पनि कुरा
धन्यवाद।
हेर्नु, मैले हजुरको आमाको व्यवहारलाई लिएर हजुरसँग कुनै पनि गुनासो कहिले पनि गर्दिनँ। आमा अर्कै व्यक्ति हो, हजुर अर्कै व्यक्ति हो। मान्छेहरूको सोच विचार फरक फरक हुनसक्छ। हजुरले मलाई राम्रो गर्नुहुन्छ, मलाई यति धेरै माया गर्नुहुन्छ, म यसमै खुसी छु। हजुरको आमाले पनि राम्रो व्यवहार गरिदिए, छोरा बुहारीलाई दिनुपर्ने जस्तो माया दिएदेखि सुनमा सुगन्ध हुन्छ। तर जति कोसिस गर्दा पनि बुझ्नुहुन्न। अनि हजुर यसरी एक्लै एक्लै मलाई थाहा नदिई नदिई रोएर बसेर आमामा परिवर्तन आउँछ जस्तो लाग्छ हजुरलाई? बुढा हेर्नुहोस्, हजुरलाई रुनु छ भने पनि मेरो काखमा रुनुहोस्, मेरो अँगालोमा रुनुहोस्। श्रीमान श्रीमती भनेका त दुःख सुख।
को हो मान्छे सुतिरहेको ठाउँमा यसरी को
भाग्यो भाग्यो बुढा बाहिर गएर छोड्नु न।
को रहेछ? तिमी यहाँ बस, म बाहिर बस्छु।
नाइ नाइ, म पनि जान्छु।
बस के हुन्छ?
नाइ, हजुरलाई एक्लै त छोड्नु।